निकालेको उहाँ सहकारी ठगी, सारा पासपोर्ट काण्ड, नागरिक काण्डमा फसेपछि गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दिए। प्रशिक्षण दिएर के गर्यो? पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा बुझ्नुभयो? बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। त्यसले पनि भन्न सक्दैन, यहाँ भन्दैन नि, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि, मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि। बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? 2072को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। मैले लानुपर्छ 2004 सालमा तपाईँहरूलाई सम्झाउन। यिनीहरू आजसम्म यहाँ आइपुग्नलाई कति वर्ष लाग्यो भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। यो कसैले भनेन। मैले यो कुरो भन्न खोज्दाखेरि तँलाई फलानुले मार्छ, ढिस्काले मार्छ भनेर आरोप लगाए। मैले के भने भने मृत्यु भनेको अमृत हो, त्यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हो। यो देशको आज हालत यहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरिरहेछ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू।